मेरो साथी, प्योर साथी, कस्तो मजाको छ यार। खुट्टी च्याप्दिउँ टोक्दै के जाखा खा के खान्छस्, मेरो खान्छस्। यत्रो 20-22 वर्ष पुग्यो है, तर अहिलेसम्म केही गर्न सकेको छैन बे। न या पैसा कमाइया, न केही सिपहरू सिकिया छ, न साथीभाइहरू छन्, न आफन्तीहरू कमाइया राम्रो, न कसले रिस्पेक्ट गर्छ, न दाइहरू छन्, न भाइहरू छन् अगाडि पछाडि, न केही गर्न लागेको चिजहरू पुरा हुन्छ होइन, केही छैन यार। न आफ्नो परिवारलाई खुसी राख्न सकिया छ, न ल दुई चार जोर कपडा भनेर अब दुई पैसा दिन सकिया छ, न सुन हालिरहेको छ कसलाई, न केही गरिरह, केही छैन बे। हेर केटा, बाजा बजाएर यो ठाउँमा आइपुगेँ म। त्यत्रो घर कहिले हाल्छु साथी, त्यत्रो घर कहिले हाल्छौ साथी? टक्क आफ्नो फ्यामिलीहरूलाई आनन्दको जीवन कहिले दिन्छौ साथी? यो खाँदै है त साथी, आएनौ तिमी आज मसँग घुम्न, दबाउँछु है मैले एक्लै है, नरिसाउ है साथी है। एउटा कुरा सिरियस कुरा गर्दैछु मैले होइन। अब म धेरै टाइमसम्म, अब म धेरै भिडियो बनाउँदैन, अब मेरो म कतिखेर छाड्छु मलाई थाहा छैन। यदि अब एक हप्ता जति समथिङ, एक हप्ता जति मेरो भिडियो आएन भन्ने थाहा पाएपछि तपाईँहरूले सम्झिनु कि म मरिसकेँ होइन। अब भिडियो त म बनाउनु त अब नबनाउनु त अब सरी, मैले भिडियो बनाउनु त म छाड्दैन, बनाइरहन्छु कन्टिन्यू अब बुढो हुँदासम्म। तर यदि मेरो भिडियो आएन भने तिमीले म मऱ्यो भनेर सम्झिनु भयो क्या। लाइक अहिले मैले भिडियो बनाएर गएर होइन, मलाई थाहा छ कि एउटा कुरोमा चाहिँ अहिले भिडियो बनाएर अहिले मान्छेहरूले खासै फोकस गरेको छैन नि त। अनि वान डे मेरो मत भएपछि त अनि त्यस पछाडि मान्छेले ओहो फल्ना मरेको छ, यसको युट्युब च्यानल रहेछ भनेर सब्सक्राइब गरिदिन्छ, हेर्छ बबालै। त्यो बेला चाहिँ म त साह्रै मनपर्छु अरूलाई, तर म चाहिँ हुँदैन केटा हो है। त्यो कोही केटाहरू के पुरा है कस्तो राम्रो केटी ल्याउँछ होइन, गर्लफ्रेन्ड त राम्रो हुन्छ, तर बोयफ्रेन्ड कस्तो हुन्छ भने मोटै मोटो होइन, यस्तो यो फुक्क परेको, अनि फेरि कपाल गुजुरुङ्ग भएको, अनि आँखाभित्र गएको होइन, अनि कालो कालो मोटो मोटो कालो कालो घान्टे घान्टे डल्ले डल्ले, देब्रे हातमा रोलेक्स घडी, दाहिने हातमा आइफोन 17 प्रो म्याक्स, अनि खुट्टा फेरि डुक बाइकको ब्रेकमा हो, त्यस्तोहरूसँग चाहिँ त्यस्तो राम्रो केटीहरू कसरी हुन्छ भने के। त्यहाँ जाने हेर्नु अझ कति भत्तकै पर्छ के म यार, गलिसकेँ म लामो खा। के छ केटा हालखबर, फेरि आइसकेँ म नातिन। आजको भ्लग एकदमै खतरा हुनेवाला छ र भिडियो स्क्रल स्किप हान्ने काम चाहिँ नगर्नु होला, भिडियो लास्टसम्म हेर्नुहोस्। अनि त्यसपछि आज हामी दुई विषय, दुई सब्जेक्ट चाहिँ अरूको बारेमा आज कुरा गर्छौँ हाम्रो है। सोसियल मिडियातिर जो मान्छेहरू मिम्स बनाउने, फोनको अगाडि चाहिँ धेरै चरपराउने, चर्किने होइन, तर रियलमा चाहिँ केही गर्न नसक्ने। निर्मला पन्तको केस थाहा त भएर सबैलाई होइन। त्यो केसमा चाहिँ के छ भनेदेखि है, अब त्यो केस अब अहिलेसम्म कसलाई थाहा छैन, अब हत्यारा पत्ता लाग्यो कि नपत्ता लाग्यो भनेर होइन। अनि मान्छेहरू कति धेरै ट्रोलहरू बनाउँछ, मिम्सहरू बनाउँछ, पुरा सिआइडीले त्यति गर्न सकेको होइन, त्यति नै गरेर देखाएको हुन्छ क्या केटाहरूले चाहिँ। त्यो युट्युबमा भिडियोहरू पोस्ट गरेर यताउता सिआइडी जसरी कि यस्तो भयो त्यस्तो भयो यताउता सबै क्लियरली भनिदिन्छ। मान्छेहरू यार कति खतरा, सिआइडी भन्दा खतरा रहेछ क्या यो युट्युबर भन्ने ठान्छ होला क्या। क्यामेरा भिडियोहरूको अगाडि चाहिँ होइन मजासँग भन्नुहुन्छ क्या, या यस्तो हो निर्मला पन्तलाई, अनि यताउता भयो, ए औ त्यो दिन्छ, दिइरहेको हुन्छ नि मान्छेहरूले कति धेरै होइन, च्यानलतिर कतिकै कति भन्ने मान्छे कति हो कति। तर रियलमा चाहिँ चौकीमा गएर कसले मुद्दा हाल्न सक्छ, त्यो बारेमा केस उठाउन सक्छ, के भन्न सक्छ? त्यहाँ सक्दैन कि, त्यहाँ त जाने नै होइन यिनीहरू। खालि मोबाइलमा करा छ, चिच्चा छ है, यहाँ छ मोबाइलमा त दादा जस्तो हेर्ने मान्छेहरू झन् कस्तो फेरि उनीहरूलाई यति धेरै सपोर्ट गरेर हुन्छ नि, हो हो हो। तर रियलमा जाउँ न जाउँ होइन, त्यो भिडियोमा बनाएर त अब हेर्ने हो कि मान्छेहरूले, अब हेर्ने हो, कमेन्ट गर्ने है। अब त्यो मान्छे कहाँ कहाँको हुन्छ, कहाँ कहाँको हुन्छ, त्यो कमेन्ट गर्ने, साथ सपोर्ट पायो भने दिए भने त्यो कमेन्टमै हो क्या होइन। रियलमा त त्यहाँ के हुन्छ कसो हो थाहा हुँदैन र अगाडि गएर भन्न सक्ने क्षमता पनि छैन कि कसैको। त्यो त गइसकेको कुरो अब किन उठाउने, यताउता उठाउने भन्ने हुन्छ कि। तर मैले यति बुझेको कुरो चाहिँ समाजमा है, जहाँसुकै जुनसुकै समाज होस्, तर बाउआमा जसको फ्यामिलीहरू छैन नि, त्यो मान्छे लास्टै दुःख पाउँछ कि। केटा भए त ठिकै छ, केटाले त अब दुःख सहला है, चोटपटक सहला, अलिक ठुलो भएपछि आफै बुझ्ला हिँड्ला, आफ्नो बाटो गर्ला होइन। तर छोरी मान्छे भएपछि लास्टै गाह्रो हुन्छ कि। त्यो चाहिँ के हुन्छ भनेदेखि है, त्यो समाज लास्ट हेप्छ क्या फ्यामिलीहरू नभएको मान्छेहरूलाई है। फ्यामिली भएको मान्छेलाई त्यस्तो हेप्छ, त्यस्तो दबाउँछ होइन। झन् फ्यामिली नभएको, बाउआमा नभएको मान्छेहरूलाई चाहिँ कति पीडा हुन्छ, त्यो चाहिँ मैले बुझ्नु सक्छु क्या। पुरा खाते भन्ने, यताउता दिने, वास्तै नगर्ने, कानुन पनि छैन क्या त्यसको लागि त। जसको अब परिवारै छैन भने उसको त कानुन पनि छैन, कोही पनि छैन कि दुनियाँमा। लास्ट गाह्रो हुन्छ केटा होइन, बाउआमा नभएको मान्छेहरूलाई, चाहे बाउ नहोस्, चाहे बाउ होस्, चाहे आमा नहोस् होइन, एकजना नभएपछि लास्ट के आफ्नो फ्यामिलीहरूमा अलिकति मिल्दोजुल्दो भएन भने कोही है, अब फ्यामिलीको अगाडि मान्छे भएन भने लास्टै गाह्रो, लास्टै गाह्रो, सकिँदैन यो दुनियाँमा बाँच्न है। दुनियाँले हेप्छ, समाजले हेप्छ बे, उता उता सबै कुराहरूले के कस्तो कस्तो होइन यार। केटा मान्छे भए त ठिकै हो, छोरी मान्छे त्यस्तो भएपछि त अनि बाबुआमा कोही भएन भने त्यहाँ रोडमा आइपुग्छ त्यो मान्छे। अनि रोडमा त कस्तो कस्तो परिस्थितिबाट गुज्रिनुपर्छ क्या है। छोरी मान्छे रातिमा कहाँ जानु कहाँ बस्नु, जस्तो घर ठेगाना हुन्न, कहाँ जाऊँ के गरौँ कसो बसौँ के गरौँ है। अनि त्यस्तो गाह्रो हुने मान्छेलाई त गाह्रै छ के। झन् त्यही माथि कानुन छैन बे, कानुनले नै पड्काइदिन्छ। अब अरू त के कुरा गर्ने यार, त्यो कुरामा भन्ने साध्य पनि छैन, बुझ्नेवाला पनि होइन है। तर गाह्रो के बाबाआमा नभएको मान्छेहरूलाई चाहिँ ए लास्ट गाह्रो, इज्जत चाहिँ हुँदैन कि लास्ट दुःख पाउँछ कि। भन्न त कति प्याच्ची भनिदिनु जस्तो लाग्छ, तर भन्दिनँ भयो त्यो कुरामा चाहिँ कस्तो बिल्लाई लाग्ने जस्तो आफूलाई नै यार। त्यही हो, के गर्नु कहाँ जानु अब यस्तै हो। अब म सोचिरहेको छु कहाँ जानुपर्छ भनेर राम्रोसँग थाहा मलाई आज। र एकछिन पछाडि अब 20 मिनटको ब्रेक लिन्छु, अनि त्यस पछाडि कहाँ जाने डिसाइड गर्छु अनि जान्छु म। आज घुम्ने के छ र जिन्दगीमा, घुम्ने हिँड्ने। केटा यार मकैबारीमा आएको छु, आज म कहाँ जानु यार, ल्याङ लागिसक्यो। एकै ठाउँमा 10 चोटि हिँडेर आउनु पनि लाग्दैन, झन् यस्तो यस्तो सिचुएसनहरू आएको हुन्छ क्या। मलाई त यो काठमाडौँ देखेर विरक्त लागिसक्यो भने यार। हेऱ्यो यही खोला यो साइडमा गनाउने ठुस ठुसमा हिँड्यो यस्तो बाटो, यो बाटोमा हिँड्ने बाटोमा कतिचोटि हिँड्दैन। एउटा बाइक नकिन्ने भए त के मैले त विचार गरिरहेको थिएँ होइन, यसो भने जस्तो मिल्यो भने यदि म बाहिर जानु भएन भने मैले उ लिन लागेँ के भन्छ पल्सर एनएस लिन लागेको क्या मैले होइन, एनएस 200 चाहिँ लिन लागेको मैले, ल्याउँछु स्योर ल्याउँछु। तर यति हो कि म बाहिर जाने कन्डिसन भएन भने त्यो है, म बाहिर जाने प्रोसेस चाहिँ फेल भएपछि 100% हो। यदि म बाहिर जानु भयो भने त किन ल्याउनु रहेन 2-4 दिनको लागि। अनि त्यो फेरि त्यस पछाडि त फेरि मोटो भ्लग आउँछ बबाल बबाल डाँडा पाखा। म आज म यार म जस्तो मान्छे जन्मै छैन कि भ्लगर गर्ने, हेर्नु न। म खुट्टाले हिँडेर यो काठमाडौँभरि एरियाभरि सबै भ्याइसकेको छु हिँडेर मात्रै भनेपछि मसँग बाइक भएको भए चाहिँ म कहाँ कहाँ पुग्थ्यो होला, के गर्थ्यो होला मैले। कहिले लाग्छ क्या हानिदिउँ हानिदिउँ जस्तो। पल्सर त स्योर हान्छु कि मैले, एनएस त 100% हो। म बाहिर जाने भएन भने त कन्फर्म हो क्या, बवाल बवाल देख्नु पाउँछ। त्यस पछाडि त फेरि स्वागै खतरा हुन्छ हाम्रो है। के छ केटा, मेरो घमण्ड हेर्नु न, मेरो घमण्ड हेर्नु न है। म यहाँ जस्ट हिँडिरहेको छु कि लगभग आधी घन्टा जति हिँडिसकेँ, अझै आधी घन्टा हिँडेर बाहिर जानुपर्छ पलासी होइन। उहाँले आउनु आधी घन्टालाई यत्रो पसिना लतपत भइसक्यो भिजेर। अनि म घुम्न ला मान्छेहरू हिँड्दै गइरहेको छु। ऊ उहाँ रोड छ है, म यहाँ हिँडिरहेको छु जस्ट। ऊ त्यहाँबाट बसहरू पनि आइरहेको हेर्नु न, त्यहाँ ऊ बसहरू पनि आइरहेको फेरि। तपाईँले भन्नुभयो होला कि पैसा छैन हिँडे होला भनेर है, पैसा छैन भन्नुहुन्छ भने एकछिन वेट गर्नु है। मैले मेरो कभरमा चाहिँ राखेको छु कि बरु अगाडिको भ्यूहरू हेर्नु, तलताली हेर्नु। म क्या फोन झर्ला फेरि यार। यहाँ 500 रुपियाँ छ गोजीमा, अझ अरू पनि छ, लगभग समथिङ 700-800 रुपियाँ छ क्या मेरो खल्तीमा, 500-700 रुपियाँ छ मेरो खल्तीमा। तर मैले त्यहाँ बस्नु जानै मन छैन कि। अब तपाईँहरूले फेरि पैसा कन्जुस गयो भन्नु होला है। पैसाको कन्जुस कुरा गर्नुहुन्छ भने 1000 रुपियाँ लिएर आएको थिएँ, खाएर के खाएर सकिसक्यो, अलिअलि बजाने थियो 700-800 होइन। अब म हिँडिरहेको छु, हेर्नु न यार कस्तो के। अब त्यो म यहाँ घुमेर जानु सक्छु नि त, म जस्तो 40 रुपियाँ भाडा लाग्छ त्यहाँदेखि मैले भनेको ठाउँसम्म जानलाई होइन, 40 रुपियाँ भाडा लाग्छ। अनि त्यो 40 रुपियाँ मलाई त्यहाँ म पैसा दिएर गएर भ्लग क्रिएट गरेपछि त्यहाँ आफूले आफूलाई ठुलो मान्छे सम्झिहाल्यो नि होइन, धनी मान्छे जस्तो स्वाग आइहाल्यो नि। त्यो कस्तो कस्तो फिल हुने क्या मलाई, कस्तो हुने यार। मैले बुझ्न सकिरहेको छैन, तिमीहरू भन त यार के भएको मलाई यो यस्तो गर्दा चाहिँ के भन्नुपर्छ मलाई भन त। पैसा कन्जुस र पैसा नभएको चाहिँ नभन्नु है, त्यो चाहिँ है हो सबै छ, तर मन चाहिँ लागिरहेको छैन कि हिँडेरै जानु मन छ मलाई। अनि सक्छ त कसैले सक्दैन नि फेरि कपै। हेर्नु न मान्छेहरू ए यस्तो यस्तो बाटोमा हिँडिरहेको छु यार। यहाँ तल हेर्नु न, यो रोडहरू बन्दैछ पुरा उहीसम्म क्या, यहाँदेखि सट यहाँदेखि हिँडेर जान्छु। यो लड्यो भने त म मर्छु यार, कसरी जाम अब, फसेन म रन्डीको। त्यहाँ हेर्नु न यार, झर्ला खायो क्या यो त यार। म गयो भने मलाई बचाउनु ल। यहाँ म झऱ्यो भने त गएँ, स्योर गयो क्या म त, बाँच्दै बाँच्दिनँ म त। माया साला यहाँ झरेपछि त रन्डी के। My God, कस्तो राम्रो केटीहरू बसमा, तर बाल्दिनँ मलाई केटी पनि मन पर्दैन है, अरू केटीहरूको स्वाग देखेर। कस्तो जाम त यार मलाई यार। मलाई हिजो भर्खर त्यत्रो जुत्ता धोएर सुकाएर है, जुत्ता रेडी छ, जुत्ता नलाएर चप्पल लाएर आइदिएछु, थाहा नै पाएन क्या यार। त्यहाँ हेर न यार, यो बसमा त म चाहिँ सिसै छ नि त लामो कुदाइरहेको त मा झन् दुर्घटना होला नि। हुन त नभए यो भिडियो हाल्नु हुँदैन, फेरि झ्याउ हुन्छ ट्राफिकहरूले फेरि मारिहाल्छ नि यिनीहरूको, फेरि मलाई पो यस्तो गर्यो त्यसो गर्यो भन्यो होला यार। त्यहाँ जाने हेर्नु अझ कति भत्तकै पर छ क्या म यार, गलिसकेँ म लामो खा। यो तल यसलाई के खेती भन्छ गाइस? मुला खेती, ए सरी मुला खेती। एउटा कुरा सिरियस कुरा गर्दैछु मैले होइन। अब म धेरै टाइमसम्म अब म धेरै भिडियो बनाउँदैन, अब मेरो म कतिखेर छाड्छु मलाई थाहा छैन। यदि अब एक हप्ता जति समथिङ एक हप्ता जति मेरो भिडियो आएन भन्ने ठानेपछि तपाईँहरूले सम्झिनु कि म मरिसकेँ होइन। अब भिडियो त म बनाउनु त अब नबनाउनु त अब सरी, मैले भिडियो बनाउनु त म छाड्दैन, बनाइरहन्छु कन्टिन्यू अब बुढो हुँदासम्म। तर यदि मेरो भिडियो आएन भने तिमीले म मऱ्यो भनेर सम्झिनु भयो क्या। लाइक अहिले मैले भिडियो बनाएर गएर होइन, मलाई थाहा छ कि एउटा कुरोमा चाहिँ अहिले भिडियो बनाएर अहिले मान्छेहरूले खासै फोकस गरेको छैन नि त। अनि वान डे मेरो मत भएपछि त अनि त्यस पछाडि मान्छेले ओहो फल्ना मरेको छ, यसको युट्युब च्यानल रहेछ भनेर सब्सक्राइब गरिदिन्छ, हेर्छ बबालै। त्यो बेला चाहिँ म चाहिँ साह्रै मनपर्छु अरूलाई, तर म चाहिँ हुँदैन केटा हो है। अब म भएन भने मेरो भिडियोहरूलाई हेर, अब त्यही हो, माया गर। म त यहाँ हुँदैन, तर भिडियोले चाहिँ माया गर। के भन्छु म त, कोही भन्नु हुँदा म जिउँदो हुँदा के गर्न सकिएन, मरेर भए पनि के होला कि बिर्सिन्छ अरू तिमीहरूले। हेर केटा, बाजा बजाएर यो ठाउँमा आइपुगेँ म। अनि खानेकुरा लिएर आएको छु सोनले, कुरकुरे चिप्सहरू। ए मा मुसाएर मलाई साला भन्ने हान्ने कि यसले, मलाई ठाउँ हेर्ने आइरह, तर एकचोटि इन्जोय गर्नु पऱ्यो। कस्तो यहाँ त बे एक ठाउँमा पनि त्यो शीतल ठाउँ छैन बे, मर्छ बे यहाँ त। केटा ठाउँ यस्तो ठाउँमा फेरि सोन मात्रै आउँछ है भ्लग गर्न फेरि। यो ठाउँहरू अहिले हेर्दा यस्तो छ है होइन, यो ठाउँ हेर्दा अहिले यस्तो छ। केही टाइम पछाडि यहाँ घरै घर हुन्छ कि केटा तिम्रो आउँदाखेरि। त्यत्रो घर कहिले हाल्छौ साथी, त्यत्रो घर कहिले हाल्छौ साथी? टक्क आफ्नो फ्यामिलीहरूलाई आनन्दको जीवन कहिले दिन्छौ साथी? लु भन त साथी। बस्ने हेर्न बबाल छ होइन, तर यहाँ बस्दैन भयो, यहाँ शीतल छैन क्या। ऊ माथि छ, मैले एक ठाउँ देखाएको छु, त्यहीँ जान्छु म। पहिले पनि आइरहेको भन्दा त्यो ठाउँ मलाई ठिक लागेन यार। केटा मलाई एउटा कुरा चाहिँ भनाऊ है, कसलाई थाहा यो कुरा है। यो कोही केटाहरू के पुरा है कस्तो राम्रो केटीले हुन्छ होइन, गर्लफ्रेन्ड त राम्रो हुन्छ, तर बोयफ्रेन्ड कस्तो हुन्छ भने मोटै मोटो होइन, यस्तो यो फुक्क परेको, अनि फेरि कपाल गुजुरुङ्ग भएको, अनि आँखाभित्र गएको होइन, अनि कालो कालो मोटो मोटो कालो कालो घान्टे घान्टे डल्ले डल्ले, देब्रे हातमा रोलेक्स घडी, दाहिने हातमा आइफोन 17 प्रो म्याक्स, अनि खुट्टा फेरि डुक बाइकको ब्रेकमा हो। त्यस्तोहरूसँग चाहिँ त्यस्तो राम्रो केटीहरू कसरी हुन्छ भने के? त्यस्तो राम्रो केटी होइन कि त्यस्तो राम्रो बोय, त्यस्तो राम्रो केटासँग त्यस्तो राम्रो केटीहरू कसरी आउनु सक्यो भने के मैले नबुझेको कुरो चाहिँ। बालै नदिनु पर्ने हो नि त त्यो केटाहरूले त होइन साथी, बाल नदियो कि त्यस्तोलाई। थेत केटीहरू फेरि त्यस्तो केटाहरू पाइसकेपछि मै हो भन्छ क्या हामी जस्तो मान्छेको, हामी जस्तो केटाहरूलाई। तर my foot यहाँ राख्छु म तिनीहरूलाई, त्यस्तो स्वाग देखाउनेहरूलाई। तिमीलाई बोयफ्रेन्डले उसले त अब आफ्नै फाइदा उठाएको हो, तिम्रो घरबाट बस्दैन के होइन। जे होस् त्यो केटी त्यस्तो केटीहरूले त्यस्तो केटाहरूसँग फेला पर्दा एटिट्युड र घमण्ड देखाउँछन् भने केही भन्दैन म, यति कुरो भन्छु कि अब त्यो केटीको भविष्यमा बिहे भइसकेपछि बिहे हुने त्यसको पुरो बोइतमा पोइ त लास्टै भाग्यमानी हुन्छ फेरि है, दुःखै गर्नु पर्दैन। मेरो एन्ट्री भइसक्यो, लगभग 3 महिना पछाडि यहाँ मेरो एन्ट्री भइसक्यो। कहाँ बसौँ म भन्नु न, लु माथि बसौँ त कि यहाँ तल बसौँ? यहाँ त कस्तो ठाउँै खुल्ला भयो क्या, अति नै खुल्ला भयो क्या। ऊ त्यहाँ माथि जान्छु म, तर ठाउँ लास्ट खुल्ला भयो यार, यो भएन यो घाँस तल्लै घाँस भने कि यसलाई हेर्नु कस्तो स्ट्रङ यो त यार, बस्दा चाकमै बित्ला जस्तो यार। शीतल चाहिँ बाबा लागिरह है, thank you भगवान् सूर्यदेव ढक्यो है यत्रो बेरसम्म। म खान्छु, खाइसकेपछि जति घाम आयो नि हुन्छ, तर अहिले चाहिँ नआओस्। पारीको भ्यू हेर्दै टक्क यो खाँदै है त साथी। आएनौ तिमी आज मसँग घुम्न, दबाउँछु है मैले एक्लै है, नरिसाउ है साथी है। जाम भनेकै हो, कर गर्दा गर्दा आएन हौ, के भन्नु नि, एक्लै भटाउनु पऱ्यो। तर कागज यहाँ फालिदिनु भयो एक ठाउँ राखेर प्याक गरेर झुन्डाइदिन्छु बे, मलाई फेरि गाली गरेर फेरि। यत्रो 20-22 वर्ष पुग्यो है, तर अहिलेसम्म केही गर्न सकिया छैन बे। न यहाँ पैसा कमाइया, न केही सिपहरू सिकिया छ, न साथीभाइहरू छन्, न आफन्तीहरू कमाइया राम्रो, न कसले रिस्पेक्ट गर्छ, न दाइहरू छन्, न भाइहरू छन् अगाडि पछाडि, न केही गर्न लागेको चिजहरू पुरा हुन्छ होइन, केही छैन यार। न आफ्नो परिवारलाई खुसी राख्न सकिया छ, न ल दुई चार जोर कपडा भनेर अब दुई पैसा दिन सकिया छ, न सुन हालिरहेको छ कसैलाई, न केही गरिरह, केही छैन बे यार है। घरको अवस्था त्यस्तो छ, घरै गतिलो छैन, न अहिलेसम्म एउटा गर्लफ्रेन्ड छ, न केही छ, केही छ, केही पनि छैन बे। खालि खल्लो, जो चिज गऱ्यो त्यो नि हुँदैन, ट्याक्कै सुल्टो गर्नु खोज्यो ट्याक्कै उल्टो भइदिन्छ, राम्रो गर्न खोज्यो नराम्रो भइदिन्छ, कसैको बारेमा राम्रो सोच्यो त्यही मान्छेले नराम्रो गरिदिएर जान्छ यार। कस्तो भने यार, के भइरहेछ भने यार, यो मेरो लाइफमा मात्रै हो कि सबैको लाइफमा यस्तै हो भने यार। न आफ्नो बाबाआमालाई खुसी राखेको छ है, त्यत्रो बुढो भएको आमाबाबुलाई न घर राम्रोसँग बस्नु, राम्रोसँग घर राम्रोसँग बस्नु खानु ल यस्तो त्यस्तो म छु न के न के यार। म मेरो बाउको छोरा भन्ने लाज लाग्न लागिसक्यो कि मलाई यार। टेन्सनलाई गोली मारेर अब लागिहालौँ है। टेन्सन लिएर काम छैन, टेन्सन लिएर सल्युसन हुने त हुँदैन। मस्त दिने छुरीको साथै म एकछिनबाट खान्छु भन्ने कुरो गर्छु है। केटा यो लास्ट गल्ती गरेर चाहिँ यार, अब तिमीहरूलाई भन्ने हुँदैन त के गर्नु, तिमीहरूले पताउँदैन, तिमीहरूले अब हेल्प गरेन के गर्नु होइन। लास्टै झ्याउ लाग्यो अहिले त, खाना पनि मन लागिरहेन। अनि अर्को के भने त्यहाँ पारी हेर्नु न है, मजासँग हेर्नु है, उ त्यहाँ पुरा केटाहरू ग्याङ छ क्या त्यहाँ, लगभग 5-6 जना जतिहरू छ क्या। उनीहरूलाई हेरेर मलाई के लागिरहेको होला भन्नु त लु। म त साथीहरूसँग आएर टक्क इन्जोय गरेर हो त है, तर के गर्नु साथी नै हो त। अब साथीहरू यस्तो हुन्छ नि हुन त, तर मेरो फेरि उद्देश्य अर्कै छ कि मैले जस्तो जहाँ गए पनि मैले भ्लगहरू बनाइरहेको हुन्छु नि त, त्यो कुराहरू साथीलाई मन पर्दैन कि के हो खै, त्यति मसँग चाहिँ सङ्गत गर्न मान्दैन कि केटाहरूले क्या। लाइक मैले चाहिँ अब केही नै खाँदैन है, नसा उता यता केही गर्दैन। म अब सानैदेखि यस्तै हो होइन, अब मैले अगाडिको कुराहरू धेरै बुझेको छु कि होइन आफ्नो घर परिवारमा चाहिँ। त्यो कुराहरूले गर्दाखेरि चाहिँ म खान्छु। मनले त अब केटाहरूसँग अब खाएको देखेर केटाहरूसँग रमाइलो गर्न पायो भने त, खानु पायो भने त आउँ भने त मनले त अब मान्छ होइन, सोध्छ अब घर भन्छ, तर के भने आफ्नो घरको अवस्था हेर्नु पर्ने मुला हो। अनि त्यो हेर्दाखेरि चाहिँ यस्तो छ यार, आफ्नो पनि त्यस्तै हो, कस्तो कस्तो लाग्ने क्या। त्यही भएर त्यो रिजनले गर्दाखेरि मात्रै हो मैले अहिलेसम्म के नखाएको होइन, खान्थेँ होला म। त्यही भएर भने अब मेन भने अब यसको म नखानुको के भन्नु तिमीलाई यार, आमाको माया होइन। मैले मम्मी भन्छ, आमा भन्दैन, खासै मम्मी भन्छु मैले होइन। मैले खाएँ भने म खानै सक्दैन ल के, म खानै सक्दैन। मैले यदि खाएँ म होइन रक्सी खाएर झ्या भएर सुत्दिएँ भने, जहाँ गएर जे गरिदिएँ भने मेरो मम्मीले चाहिँ किन यस्तो गरिस् भनेर भन्नु हुँदैन क्या। म कतिचोटि नराम्रो कुराहरू कदम चालिरहेको हुन्छु, कस्तो कस्तो व्यवहार कस्तो कस्तो के के गरिरहेको हुन्छु मैले होइन, कति कामहरू बिगाइरहेको छु क्या। तर त्यो कुरामा चाहिँ मम्मीले अहिलेसम्म किन यस्तो गरिस् होइन क्या, जे कुटै खायो जे गर्यो सानैमा, अहिले चाहिँ त्यस्तो छैन है। अर्को कुरो चाहिँ के भने म हेर अहिले म जस्तो एक्लै छु कि म मेरो लाइफमा ल म यो भिडियो हेरेर प्लिज है, यदि म अब कहिले भन्दा अब ठुलो युट्युबर भइहालेछु भने यो क्लिप चाहिँ तपाईँहरूले काटेर होइन अब टिकटकतिर हाल्नु होला, म रिपोस्ट पनि गर्छु, प्लस त्यो तपाईँहरूले एडिट गरेको भिडियोहरू म मेरो अकाउन्टमा पनि हाल्न सक्छु क्या। यो कुरो चाहिँ होइन याद राख्नु, म पनि याद राख्छु। मैले यत्रो 3-4 वर्ष यो युट्युब करियरमा यति धेरै स्ट्रगल गरेँ क्या, तर अहिलेसम्म यो पक्षमा चाहिँ मलाई सपोर्ट गर्ने मान्छे कोही पनि छैन क्या। नहेर्ने मान्छे होस्, न मेरो अगाडिको मान्छे होस्, न मेरो पछाडिको मान्छे, न मेरो आफ्नो मान्छे, न साथीभाइ, कोही न कोही क्या। यो चिजमा चाहिँ कसैले वास्ता नै गर्दैन क्या मलाई। खै अब त्यो राम्रो गरे देख्न नसक्या हो कि अब उसले इग्नोर गरे हो कि सपोर्ट गरे के हो I don't know, थाहा भएन। तर अहिलेसम्म कसैले ल राम्रो गरिस् त्यो गरिरहेको छस्, ल म पनि हेल्प गर्छु हिँड्न त कहाँ यता होइन क्या। अब म अब घुम्नलाई होइन भ्लग गर्नलाई जाऊँ साथी जग्गालाई भिडियो बना भन्दाखेरि म जान भयो त जा भनिदिन्छ क्या। यदि मैले भिडियो बनाएन भने कहीँ जाँदाखेरि लु जाम भनेर कसिन्छ क्या भने यो कुराहरूले पनि अलिकति रिलेट गर्छ मलाई होइन। अब त्यो हो कि म यति धेरै यत्रो 3-4 वर्ष दुःखमा परेर यस्तो यस्तो गर्दाखेरि अरू चिजमा त सपोर्ट देला नि त होला है, तर यो कुरामा चाहिँ मलाई कसैले सपोर्ट गरेको छैन क्या। र अब यसमै गर्नुपर्छ भन्ने पनि छैन, तर यति कुरो चाहिँ याद राख्छु मैले कि मैले मेरो करियर स्टार्ट गर्दाखेरि मेरो करियरमा एउटा साथीभाइ कोही पनि मेरो करियरमा कोही पनि के थिएन मलाई सपोर्ट गर्ने। भोलिको दिनमा म अब केही भइहाल्छ भने, अब केही गरिरहेको छु भने है, भोलिको दिनमा केही भइहालेछ भने त्यो बेला चाहिँ हुन्छ क्या, के पर्यो मलाई भन्न भन्ने मान्छेहरू धेरै आउँछ क्या। तर अहिले चाहिँ के पर्यो म गर्ने त्यो सहयोग भन्ने मान्छेहरू कोही छैन क्या। अहिले त मलाई अहिले यो सिचुएसनमा त म होइन मेरो साथीभाइ कसैलाई पनि के म तेरो चाक धोइदिन्छु ल मेरो हेल्प गर्दैन भन्दाखेरि पनि आउँदैन के बे, दुःखमा पऱ्यो यस्तो कोही नै आउँदैन। तपाईँहरूको साथी होला खतरा खतरा है, अब डनहरू होला, अब इन्जिनियर सरी इन्जिनियर कुरा नआयो यहाँ, पुलिसहरू, कलेक्टर अब लगायत अब वकिलहरू सबै होला। तपाईँको साथी जस्तोसुकै होस्, जति पैसा आडेमाडे होस्, जेसुकै होस्, तपाईँ ब्याकग्राउन्ड बवाल होस्, सबै होस्, तर तपाईँको लाइफमा एक दिन यो नराम्रो घटना घटेपछि, नराम्रो केस चलेपछि अथवा केही न केही कुराहरू नराम्रो भएपछि त्यो बेला चाहिँ तपाईँहरूलाई सपोर्ट गर्न कोही आउँदैन क्या। म तेरो चाक जिब्रो चाटेर सफा गरिदिन्छु, प्लिज मलाई चाहिँ अलिकति सानो हेल्प गरिदियो भन्दा त्यो बेला कोही नै आउँदैन कि। बुझ्यो नि, भन्ला म आउँछु मेरो साथी देखावटी होला, तर एकचोटि दुःखमा पराउन कोही नै आउँदैन क्या। मैले यो मेरो लाइफको उसमा चाहिँ बुझेको कुरो हो क्या, असली कोही आउँदैन भन्नु मात्रै हो।
हो भने। तिमीहरूको साथीभाइ राम्रो भयो त आउँछ होला, मेरो चाहिँ आउँदैन, साथी नै छैन मेरो। केटी मेरो युट्युबमा मैले केही कुराहरू लुगामा सबै कुराहरू सेयर गर्छु होइन, आफ्नो लाइफको प्राइभेट कुराहरू सेयर गरिरहेको हुन्छु होइन। र म सबै कुराहरू सेयर गर्दाखेरि केटीहरूलाई मन पर्ने रहन्छ। फेरि म यहाँ दुई पैसा म होइन दिनभरि काम गरेर बेलुका खानसान पकाएर खाने टाइपको मान्छे देखेर जस्तै है, अब 5 पैसा नभए त घुम्न जाँदा चाहिँ बुझ न केटा, कुरा बुझ न, सबै सबै भन्नुपर्छ भने है। म एउटा जब गर्ने अब है, अब एउटा लेबरी काम गर्छु भन्ने थाहा भइसकेपछि म होस् या तपाईँ होस्, लेबरी काम गर्छौ अथवा गर्छु भन्ने थाहा भइसकेपछि केटीहरूले कसले रिस्पोन्स कसले बालै दिँदैन क्या, बालै दिँदैन क्या। उसले पहिले सम्झाएको यो मेरो लाइफको छैन, यससँग बिहे गरेपछि दुःख पाइन्छ, यससँग साथ गरेपछि दुःख पाइन्छ, यससँग मेरो जम्दैन, त्यही हो कि रिजन। अरू कोही खोटोहरू देखाउला, वास्तविकता त्यही हो केटा। अब हेर्न, अब मसँग बोल्ने यहाँ कोही पनि छैन, छन् त कोही पनि छैन, काहीँ छैन है। तपाईँहरू म जस्तो कुरा गरिरहेको छौँ क्या, अब हेर्ने मान्छेहरू पनि छैन यहाँ, म एक्लै बडबडाइरहेको छु, हेर्ने मान्छे मलाई पागल भइदिन्छ त, मलाई बाल भयो। अनि अर्को कुरो के भनेपछि एउटा बच्चाहरू केस चलाएको थियो अस्ति नै होइन, टिकटकमा पोस्ट गरेको एक दिनभित्रमा 1.8 मिलियन भ्युज गएको थियो, त्यो भिडियो पुलिसहरू डिलिट गर्न लगाइदियो। अनि युट्युबमा अब 35K views गएको थियो, त्यो पनि डिलिट गर्न लगाइदियो क्या। त्यो उसको पछि चाहिँ मैले भिडियो अपलोड गर्दाखेरि म त्यसको बारेमा के भन्ने कि मलाई अगाडिबाट अब यो सम्बन्धी कुनै कुराहरू पनि गरिस् भने तँलाई सिधै मुद्दा हाल्छु भनेको थिएँ कि, दुईतर्फीबाट मुद्दा लाग्दै थियो मलाई होइन। त्यही भएर अब किन फकट्या मुद्दा खानु, उसलाई चाहिँ बचाउने मान्छे वास्तविकता भएन, जे होस् ज्यान त बच्यो फुच्चीको, त्यति भएर मलाई पुग्यो कि होइन। अब मलाई भ्युजको चक्कर, भाइरल चक्कर यता त मलाई केही आएको वास्ता लागेन, त्यही भएर मैले सबै डिलिट गर्न दिएँ होइन। प्लस त्यो माथि के कुरा के बुझ्छु भने मैले फ्याक अहिले ल खा त, खाने भने मार्छु नि फेरि, खा यार। अनि खाएन मासाला, मेरो कुरकुरे बेस्ट गरिदियो। अनि त्यो बेला चाहिँ पछि अर्को पोस्ट गर्दाखेरि मलाई कति धेरै मान्छेहरू भन्थ्यो कि अब हिम्मत नहार नखाऊ भाइ, अब जे भयो भयो, अब न्यु जर्नी स्टार्ट गर, के गर, तिमीलाई धेरै साथ सपोर्ट छ, गरिराख भन्थ्यो क्या। अब एक दुई हप्तासम्म त उनीहरूको कमेन्टहरू पनि कन्टिन्यू आयो क्या, सपोर्ट छ, माया छ भाइ भनेर। एक दुई हप्ता पछाडि तिन मान्छेहरू पनि छैन भने त कति हेरेछु यार, यस्तो आएको लाग्दै होला मेरो भ्लग है, त्यो भएर नहेरे होला कि। गर गर म तेरो साथ छु भन्ने मान्छे पनि छाडेर गएपछि म अहिलेसम्म गरिरहेको रहेछु, खै त साथ दिने मान्छे यार, ल्याङ भइहाल्यो नि। मेरो साथी, प्योर साथी, कस्तो मजाको छ यार, खुट्टी च्याप्दिउँ टोक्दैन क्या, ल खा खा, के खान्छस्, मेरो खान्छस्, खाते रन्डीको बान हगेर पुर्यो माथि। तैँले के गर्न आयो भन्? ए यसले फोहोरमा ढुङ्गा झरेको छ अनि त्यो गर्न आएको रहेछ। मा कसम यहाँ पनि सुख शान्ति छैन हो खानालाई त, मासालाई कस्तो गुगु गर्न आएको माथि यार। झन् त्यहाँदेखि यहाँ एउटा जिल्लादेखि अर्को जिल्ला आएको मान्छे यहाँ आनन्दले बस्नु लाग्यो, यहाँ नि आनन्दसँग बस्न पाइन्छ। खा यहाँ बस्नु ल साथी खा। मलाई यसलाई कुरकुरा नि खान सिकाइसकेँ है, अघि खाँदैन थियो अहिले खान्छ। यता हेर कान्छा, यता हेर, फक्यो भने यता हेर्न हेर, ल खा कान्छा, खा खा, तेरो बाजे मुखमा हाल्नु पर्ने। स्याबास फुचे, गुड गुड। ल अरू खा, ल ल खा खा। अघि त मलाई माथि कति धेरै खाइरहेको थियो, अहिले त खाएँ त। मैले के के सिकाएँ के के सिकाएँ ल। कहाँ आइपुगेँ म हेर्नु न यार, ऊ माथि डाँडा हेर्नु मलाई कति बल देखिरह, कुन खाल्डामा आइपुगेँ यार है। म उतिबाट गएको भए सजिलो हुन्थ्यो, यता सर्टकट हान्ने कसेर कहाँनिर चाहिँ आइपुग्यो पुग्यो यार। म त्यत्तिकै डुल्या डुल्यो क्या, खुट्टै ल खुट्टै दुखाएन मेरा। मसँग अरूको साथीहरू आएको भए रुन्थ्यो होला है, कहाँ लिएर आइस मलाई, कहाँ लिएर फसाइस् है। अब बाटो यही जान्छु, अगाडि कहाँ भेट्छ, मेन रोड आइपुग्यो अनि त्यहाँदेखि जान्छु। डोजरहरू काम चलिरहेको छ यहाँ तल। पहिला बच्चा हुँदा चाहिँ हेर्न मन लाग्थ्यो, तर आजभोलि I don't dislike है। यो काम त मैले छोडिसकेको थिएँ, अपरेटर काम। मलाई चाहिँ ड्राइभरले मेरो उसले नगर यिनी कुराहरू यार, गइसकेको कुराहरू कोटाउनु हुँदैन। Look at the view. आइपुगेँ म फेरि कहाँ यो कुन ठाउँ हो, यो कुन गाउँ हो यो, त्यहाँ हेर्नु न। मलाई त्यस्तो ठाउँहरू कस्तो मनपर्छ, नेचुरल ठाउँमा घुम्न सक्नु फेरि, जस्तो पाएँ त्यस्तो ठाउँहरूमा घुम्दैन। थाइल्यान्ड जापान जाने बानी छैन सोनुको।
हेर केटा, यो भन्दाखेरि विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ हेर्नु भगवान् आउँछ होला। हेर्नु न यहाँ दाजुभाइहरू के छ, ए यस्तो यस्तो ठाउँहरू छ यहाँ बस्नलाई, घुम्नलाई। उहाँ खेतीपाती गरिरहेको, म हेरिरहेको छु, कुदिरहेको छु। लाइफमा यत्तिको भयो भने भयो कि मलाई महिनाको। वाउ, नेचर भ्लग है। ठाउँ हेर्ने बाटो कहाँ जान्छ फेरि I don't know. हिँड्दै जाने जहाँ पुगे पुग्छ, बालै भएन। हराए पनि बालै भएन, नहराए पनि बालै भएन। गल्ली बाटो बालै भएन। जे भन जे गर जतासुकै लैजाऊ मलाई त, यो मेरो मन नेपाली हो। या कास हामी पनि घरमा सबैसँग भएको भए ट्याक्कै खेतसेत लाएर बस्नुहुन्थ्यो। के गर्नु, परिस्थिति यस्तै छ, कहिले कहाँ कहिले यता कहिले उता। सब भनेको लाइफमा यस्तो अहिलेसम्म थाहा छैन। हेर्नु न त्यहाँ कुखुराहरूलाई रेडियो बजाएको, लु सुन्नु न, धरानाको बजारमा कुखुराहरू फार्ममा यार मस्त गाना बजाइदिइराख क्या। उनीहरू अलिक एक्टिभ रहन्छ भनेर त होला, रोग लागेर मर्छ कि भनेर त्यस्तो गराएको हो कि के हो। ल बाटो त अर्को त्यहाँ जङ्गल टाइपको छ त, कहाँ आइपुगेँ म यो। मकै चाहिँ बवाल भएछ यतातिर। घर घर छ त अगाडि त यार, कस्तो घर अगाडि आइपुग्यो क्या, कस्तो डर आयो। Where are you going, Sonu? त्यहाँ तल धान रोपाइ मचिरह। केटा भ्लग सकिसक्यो, म आफ्नो गन्तव्यसम्म आइपुगेँ। अब गएर मस्त सुतिदिन्छु कि हिजोको भिडियो अपलोडिङ गर्नुपर्ने छ, अपलोड हानिदिन्छु, गएर हेर्नु राम्रोसँग सबै कुराहरू। र धेरै माया सपोर्ट देखाउनुहोस् मलाई। के माया गर्नु थियो गर्नु त होस्, इन्जोय गर, बाई। मान्छेहरू हेर्नु न, जताततै धान रोपिसक्नु लाग्यो यहाँ त यार। हेर्दा हेर्दा 3-4 चाहिँ धान रोपिसक्यो। टाइट अब त बस्दिनँ काठमाडौँ धेरै, अब लास्ट भयो कि यता।